डोकोमा अब हेर यसरी मान्छे बोकिरहेछ, कति दुःख लाग्छ हेर देख्दाखेरि। यति चाहिँ दुःख गरेर चाहिँ हाम्रो जमिनमा डिक लागेर अडेर बसिदिनु भयो, तब त अहिले हामी छौँ दार्जिलिङमा। त फेरि हामी आफ्नै जमिनको लागि आफै आफै किन लड्छौँ? तपाईँहरू एउटा ठन्डा दिमागले सोच्नुहोस्। यो मेरो भिडियो तपाईँहरू आफू ठुलो ठुलो हाम्रो गोर्खाली हाम्रो समाजको ठुलो ठुलो मान्छेहरूले हेर्नुहुन्छ, हाम्रो जो पार्टीको जो नेताहरू हुनुहुन्छ तपाईँहरूले पनि हेर्नुहुन्छ, तपाईँहरूको मोबाइलको स्क्रिनमा पनि आउँछ, तपाईँहरूले पनि सोच्नुहोस्। हेर्नुहोस् त, यति दुःख गरेर हाम्रो जमिनमा बिचराहरूले डोकोमा मान्छे बोकी बोकी बसिदियो, तब त अहिले हामी दार्जिलिङमा छौँ, हाम्रो परिवारसँग खुसियाली जिन्दगी बिताइरहेछौँ, रमाइलो जिन्दगी बिताइरहेछौँ। उहाँहरूले यसरी नगरेर दार्जिलिङ छोडेर गइदिएको भए अहिले हामी कहाँ हुन्थ्यौँ होला, कसैले पनि सोचेको छैन। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म तपाईँको अर्ग्यानिक ब्लगर मुकेश राई। आज एकदम नयाँ दिनको साथमा, नयाँ भिडियोको साथमा तपाईँहरूको सामु आएको छु, तपाईँहरूलाई नयाँ चिज देखाउनुको लागि। तपाईँहरूले सदा झैँ अरू भिडियोमा झैँ यसमा पनि माया गरिदिनुहुन्छ भनेर धेरै धेरै आश राखेको छु। आउँदो दिनहरूमा यस्तो यस्तो पुरानो पुरानो ठाउँ अनि हाम्रो आफ्नै गोर्खे दाजुभाइले पनि नसुनेको नदेखेको ठाउँहरू आफ्नो दार्जिलिङको यदि तपाईँहरूले देख्नु चाहनुहुन्छ भने मलाई युट्युबमा सब्सक्राइब गरिदिनुहोस्, फेसबुकमा फलो गरिदिनुहोस्, त्यति आशा राखेको छु। अनि जो मेरो पुरानो साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ भिडियोलाई सेयर गरिदिनुहोस् है। ल हुन्छ साथीहरू, देरी नगरिकन सुरु गरौँ। हेर्नुहोस् त यो कति राम्रो छ हाम्रो। यो मैले अस्ति फर्स्टमा सुरुमा तपाईँहरूले मेरो प्रोफाइल चेक गरेर देख्नुहुन्छ, यो फोटो मैले सुरुमा पनि हालेको थिएँ, तर त्यति बेला चाहिँ अब मैले पनि चिन्थेन। अनि त्यसमा धेरैले राम्रो राम्रो कमेन्टहरू गर्नुभएको थियो। अनि फेरि मैले दोबारा यो फोटो खोजेर डाउनलोड गरेको छु। यसमा चाहिँ मैले इयर निकालेको छु अनि नाम निकालेको छु। त्यो फोटोमा चाहिँ मैले सोधेको थिएँ यो कुन ठाउँ हो हाम्रो दार्जिलिङको भनेर, तर आज चाहिँ म भन्दैछु यो चाहिँ हाम्रो दार्जिलिङको पगला झोडा त सबैले देख्नुभएको हो, पगला झोडा रहेछ। यो फोटो चाहिँ 1880को रहेछ। हेर्नुहोस् साथीहरू, अब मैले चाहिँ मेरो चाहिँ हमेसा यही अब जमर्को छ है, पुरानो पुरानो ठाउँहरू, हाम्रो आफ्नो भूमिका अब जति पनि अब लोकप्रिय ठाउँहरू छ, आफ्नो पुर्खाहरूको फोटोहरू भयो, त्यो चाहिँ सबै चाहिँ हामी आफ्नो गोर्खालीहरूसम्म पुगोस्, सबैले चिनोस्, सबैलाई थाहा होस् हाम्रो इतिहास के रहेछ, हाम्रो पिता पुर्खाले हाम्रो भूमिमा कति चाहिँ दुःख गरेर जानुभयो, त्यो सबै हाम्रो आउने पिँढीहरूलाई पनि थाहा होस् भनेर एउटा उद्देश्यले चाहिँ म भिडियो बनाउँछु। तपाईँहरूले त्यसमा पनि धेरै सहायता मद्दत गरिराख्नु भएको छ, त्यसको लागि म पनि धेरै खुसी छु। त्यसले गर्दा त म हरेक दिन एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामुन्ने उपस्थित हुन्छु। एउटा फोटो छ, अब तपाईँहरूलाई देखाउँछु म। त्यो फोटोले चाहिँ एकदम मेरो एकदमै भित्र अब हुन्छ नि मान्छेको मन दुख्छ भन्छ नि, त्यस्तै भयो। तपाईँहरूले पनि हेर्नुहोस्, एकदम दुःख लागेर आउँछ। यो तपाईँहरूले चिनिहाल्नुभयो है पक्ला झोडा। हेर्नुहोस् न कति राम्रो थिएछ पुरानो फोटोमा। हरेक हाम्रो पुर्खाहरूको दुःखहरू भिजेको छ, त्यसले गर्दा हामीलाई पुरानो ठाउँ पुरानो फोटो धेरैभन्दा पनि धेरै मनपर्छ। यो हेर्नुहोस् तपाईँहरूले, अब अर्को यो हेर्नुहोस् न, यो फोटोले चाहिँ मलाई एकदमै भन्दा पनि एकदमै कस्तो मन अब एकदम नमिठो खाले बनायो क्या। हजुरहरूलाई यो भिडियोको मार्फत यो भन्न चाहन्छु, यो भिडियो चाहिँ सबैलाई अब तपाईँहरूले सेयर गरिदिनुहोस्, सबैलाई थाहा होस्। हेर्नुहोस्, अब हेर्नुहोस् त यो फोटोमा हाम्रो पुर्खा, अब हाम्रै पुर्खा त हो। अब तपाईँहरूलाई कस्तो यो फोटो हेर्दा कस्तो फिल भयो तपाईँहरूलाई, आफू सोच्नुहोस्। मलाई चाहिँ कस्तो फिल भयो भने आफ्नो आफ्नो सोच्नेको तरिका हुन्छ है, आफ्नो आफ्नो अब सोच विचार हुन्छ, मान्छेको सोच मिल्दैन। तर मेरो सोच चाहिँ के भयो भने अब यो फोटो देख्दाखेरि सट्टै अब एउटा कुनै चिज देख्दाखेरि टक्क दिमागमा आउँछ नि अब ए यो यस्तो भनेर। अब त्यस्तो हिसाबले मेरो चाहिँ के फिल आयो भने यो फोटो देख्दाखेरि अब हाम्रो पुर्खाहरूले हाम्रो दार्जिलिङ पहाड, अब सिक्किम, कालिम्पोङ, मिरिक, खरसाङ जति पनि हामी पहाड भेगको अब हामी गोर्खालीहरू छौँ, इभन हाम्रो नेपाल साइड पनि भयो है, हामी त्यहाँ पनि गोर्खाली नै छ। त्यो जग्गामा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ अब हेर्नुहोस् त यो फोटो हेर्नुहोस् त, कति चाहिँ दुःख गरेर गएछ। अब डोकोमा अब हेर यसरी मान्छे बोकिरहेछ, कति दुःख लाग्छ हेर देख्दाखेरि।
यति चाहिँ दुःख गरेर चाहिँ हाम्रो जमिनमा डिक लागेर अडेर बसिदिनु भयो, तब त अहिले हामी छौँ दार्जिलिङमा। त फेरि हामी आफ्नै जमिनको लागि आफै आफै किन लड्छौँ? तपाईँहरू एउटा ठन्डा दिमागले सोच्नुहोस्। यो मेरो भिडियो तपाईँहरू आफू ठुलो ठुलो हाम्रो गोर्खाली हाम्रो समाजको ठुलो ठुलो मान्छेहरूले हेर्नुहुन्छ, हाम्रो जो पार्टीको जो नेताहरू हुनुहुन्छ तपाईँहरूले पनि हेर्नुहुन्छ, तपाईँहरूको मोबाइलको स्क्रिनमा पनि आउँछ, तपाईँहरूले पनि सोच्नुहोस्। हेर्नुहोस् त, यति दुःख गरेर हाम्रो जमिनमा बिचराहरूले डोकोमा मान्छे बोकी बोकी बसिदियो, तब त अहिले हामी दार्जिलिङमा छौँ, हाम्रो परिवारसँग खुसियाली जिन्दगी बिताइरहेछौँ, रमाइलो जिन्दगी बिताइरहेछौँ। उहाँहरूले यसरी नगरेर दार्जिलिङ छोडेर गइदिएको भए अहिले हामी कहाँ हुन्थ्यौँ होला, कसैले पनि सोचेको छैन। हुन त मेरो अधिकार छैन कसैलाई यस्तो गर उस्तो गर भन्ने, तर मेरो अब मनमा लागेको कुरा तपाईँहरूलाई सेयर गरेको हो, तपाईँहरूले पनि सोच्नुहोस् एकपल्ट। यो फोटोले मलाई एकदमै भन्दा पनि एकदमै दिलमै लाग्यो कि मनमा लाग्यो। अब यत्रो ठुलो अब साला अब गोरा कति चाहिँ अब भारीको हुन्छ, अब कमसेकम 90 केजीदेखि माथिको होला। अब यति साह्रो गह्रौँ मान्छेलाई चाहिँ अब हेर्नुहोस् त, डोकोको हालत हेर्नुहोस् न कस्तो भइरहेछ डोको, बिचरा थाम्नु कति साह्रो पर्छ होला। अब यो बोकेर कहाँसम्म पुऱ्याउनु पऱ्यो, त्यो फेरि बोकेर उभिने मात्रै होइन होला, हिँड्नु पनि पऱ्यो, पुऱ्याउनु पऱ्यो। अन्याय अत्याचार हेर्नुहोस् लु, मान्छे साला हामी पनि मान्छे हो र पनि अब हामीलाई मान्छे गन्थेन रहेछ त्यति बेला, यस्तो डरलाग्दो भारी बोकाइरहेछ। हामी भारी लु चामलको बोरा मान्छौँ, बाँसमा पानी बोक्यो त्यो पनि मान्यो, तर अब हेर्नुहोस् त यो फोटो, यो फोटोले के भन्छ हौ साथीहरू, तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्, तपाईँहरूको पनि के मत छ त्यो राख्नुहोस् है। त्यसले गर्दा हमेसा भन्छु हामी गोर्खालीहरू एक दुस्रामा भिड्नु हुँदैन, लड्नु हुँदैन। एक बारको जिन्दगी हो, के पाउँछ हौ, आफ्नो जमिनमा सबै मिलेर बसौँ न, सबै मिलेर रमाइलो रमाइलो चाडबाडहरू मनाउँ। मैले हिजो पनि हालेको थिएँ हाम्रो दसैँ चाडबाडहरू जति पनि पुरानो चिजहरू हराउँदै गइरहेछ। जो बुद्धिजीवी हुनुहुन्छ, जो जग्गामा हुनुहुन्छ, ठुला ठुला मान्छेहरू, उहाँहरूले चाह्यो भने त दार्जिलिङको चौरस्तामा भयो या कुनै पनि ठाउँमा, कालिम्पोङको कुनै पनि अब मेन ठाउँमा यस्तो प्रोग्रामहरू गरिदियो भने मान्छे जुटिन्छ नि, तब मान्छेलाई थाहा हुन्छ, आउने हाम्रो नानीहरूलाई थाहा हुन्छ। यो फोटोले चाहिँ एकदम नाजुक बनायो साथीहरू, अगाडि हेर्दै जानुहोस्। यो हाम्रो माल रोड रहेछ है, प्रायः सबैले देखिरहनु भएको हो। हेर्नुहोस् न, अब यहाँ ओल्ड माल रोड लेखिरहेछ यहाँनिर, तपाईँहरूले यसमा पनि के टिप्पणी दिनुहोस्। हाम्रो दार्जिलिङ यति प्यारो, यति स्वच्छ, यति सुन्दर थिएछ। हेर्नुहोस् पहिला बाटो हेर्नुहोस्, हाम्रो पुर्खाहरूले हेर्नुहोस् काम गरिरहेछ, ठेला गाडीहरू रहेछ। ल ठेला गाडी त ठिकै छ नि त, तान्यो, अब काम हो, काम त गर्नुपर्छ, तर त्यो डोकोमा मान्छे बोकेको त साह्रै भएन हौ त्यो त। यति सुन्दर दार्जिलिङ सबैले माया गर्नुपर्छ है साथीभाइ हो। मेरो आफन्तहरू जसले पनि हेर्नुहुँदैछ, मेरो गाउँबाट पनि हेर्नुहुँदो रहेछ, मलाई हिजो थुप्रैले कल गर्नुभएको थियो, धेरै खुसी लाग्यो तपाईँहरूको मेसेज देखेर, कल आएको देखेर। थुप्रैले फोन नम्बर माग्नु भएको थियो, जो जसले माग्नु भएको छ मैले तपाईँहरूलाई सबैलाई दिएको छु। अब आउँदो दिनहरूमा अझै नयाँ नयाँ भिडियोहरू हेर्दै जानुपर्छ, नयाँ नयाँ ठाउँको है। यो हेर्नुहोस् न, अब 1978को फोटो रहेछ यो चाहिँ, 1978को। अब जति पनि मैले तपाईँहरूलाई देखाउँदैछु यहाँदेखिको फोटो, यो चाहिँ 1978को सबै फोटोहरू तपाईँले हेर्दै जानुहोस्। यो चाहिँ हाम्रो सिलगढी चम्पासरी निवासी रुद्र शर्मा सरले पठाउनु भएको हो। उहाँले मलाई धेरै गाइड गर्नुहुन्छ, भाइ यस्तो हो यस्तो होइन, यस्तो हो यस्तो होइन भन्दै धेरै अब मलाई गाइड गर्नुहुन्छ हरेक कुरोमा। तपाईँलाई यो भिडियो मार्फत धेरै धेरै धन्यवाद भन्न चाहन्छु रुद्र शर्मा सर। तपाईँले हेर्नुहुन्छ यो भिडियो, तपाईँले आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनुहोस्। 1978 भनेपछि हामी चाहिँ आमाको कोखमा थिएछौँ, किनभने 1979मा जन्मेको हो म, 10th मे 1979। त्यसले गर्दाखेरि यो फोटोहरू जसले लिँदाखेरि म त्यति बेला आमाको कोखमा थिएछु। अब हेर्नुहोस्, म आमाको कोखमा थिएँ है, अहिले आएर यसरी आफ्नो दार्जिलिङको यसरी ठाउँहरू हेर्नु पाउँदैछु। धेरै भाग्यमानी ठान्छु म आफूले आफूलाई। हजुरहरूले पनि ठान्नुपर्छ, किनभने हामीले आफ्नो दार्जिलिङको यस्तो सुन्दर सुन्दर ठाउँहरू हेर्नु पाइरहेछौँ। आउँदो दिनहरूमा अझै हेर्नुपर्छ है साथीहरू।
यो हेर्नुहोस् न कति मजाको थिएछ बाटोहरू, हरियालीहरू हेर्नुहोस्, कलर फोटोहरू आइसकेको थिएछ त्यति बेला। कलर यो त भिडियोलाई स्क्रिनसट गरेको जस्तो लाग्यो मलाई यो फोटोहरू। यो चाहिँ रुद्र शर्मा सरलाई थाहा छ। तल तल हेर्नुहोस् न गाउँहरू भर्खर भर्खर घरहरू बनिँदै थिएछ यतातिर हेर्नुहोस् त। अब अहिले त रोडैभरि घर छ। यो चाहिँ मलाई एकदमै मन पर्यो। मैले हुन त हमेसा तपाईँहरूलाई देखाइरहन्छु र पनि आफ्नो ठाउँ हो है, एकपल्ट 10पल्ट 20पल्ट हेर्दा पनि के हुन्छ र। डिफ्रेन्ट एङ्गलमा डिफ्रेन्ट तरिकाले देखाइरहेको छु तपाईँहरूलाई मैले। कति सुन्दर हेर्नुहोस् न हाम्रो दार्जिलिङको बतासे, चटचट भर्खर भर्खर घरहरू बनिँदै थिएछ, सुन्दर सफा खुल्ला खाले थिएछ नि त्यति बेला त। हावापानीहरू पनि स्वच्छ है। अब अहिले त घरद्वारहरू बनियो, अब त्यो नेचुरल कुरो हो, किनभने जनसङ्ख्या बढ्दै गएपछि घरहरू त बनिन्छ। र पनि अहिले पनि राम्रो छ हाम्रो बतासे, यस्तो बात छैन। सबैले अब केयर गरेकै छ, प्रशासनले हेरिरहेकै छ। सबै यो बतासेकै छेउछाउको फोटोहरू छ, तपाईँले हेर्दै जानुहोस् है। यो पनि एकदम नेचुरल छ। हेर्नुहोस् न यहाँ जिपहरू हेर्नुहोस्, त्यति बेला जिप एम्बेसेडर भन्नेहरू हुन्थेछ गाडीहरू। बतासेको मुनिपट्टि हो, तपाईँलाई थाहा छ। अहिले त्यो साइड साइडमा तपाईँहरूले देख्नु भएको छ बिल्डिङहरू कत्रो कत्रो बनिएको छ। यस्तै छ साथीहरू हाम्रो दार्जिलिङको इतिहास। पुर्खाहरूको फोटोहरू देख्दाखेरि अलिकति मन नमिठो लाग्छ, रुन्छ। अदरवाइज फोटोले त धेरै मन खुसी बनाउँछ। अब हेर्नुहोस् न यो साइडमा हेर्नु न, यो त पार्किङ थिएछ है, हेर्नुहोस् त पार्किङहरू थिएछ, यति खुल्ला थिएछ हौ पहिला त। अहिले त गाडीहरू जाम भएर जग्गै छैन पार्किङको। मजाको जग्गा थिएछ हेर्नु न, जिपहरू टक्क आइरहेको है। हाम्रो यो डिएचआर दार्जिलिङ हिमालयन रेलवे उता गइराखेको, माथि हेर्नुहोस् न ट्र्याक फेरि कति राम्रो देखेको। यो चाहिँ मलाई तल खरसाङतिर लिएको जस्तो लाग्यो, यो जग्गा थाहा भएन मलाई, जोरबङ्गला जस्तो पनि लाग्छ। यो हेर्नु न कति मजाको, कति मजाको बारीहरू हेर्नुहोस् त, यहाँ माथि हेर्नु न, दुईपट्टि माथि पनि कुद्थ्यो क्या, माथि पनि देख्छ। ए होइन, यही बाटो घुमेर गएको रहेछ ब्याक साइडमा। कति मजाको देखेको हेर्नुहोस् न। साँच्ची नै हामी त भाग्यमानी छौँ साथीहरू, दार्जिलिङमा जन्मेर। दार्जिलिङमा जन्मेर हुन त अब अहिले टाढो टाढो गएर सबैले अब आफ्नो परिवारको लागि, आफ्नो फ्यामिलीको लागि, आफ्नो फ्युचरको लागि टाढो टाढो गएर कामहरू गरिरहेछ। र पनि दार्जिलिङमै हुन्छ हाम्रो चाहिँ हमेसा मन, त्यति चाहिँ भन्न चाहन्छु सबैको, मेरो मात्र होइन, आफ्नो ठाउँको माया हुन्छ सबैलाई। देख्नुभयो होला साथीहरू, डबल डबल देखाइदिँदैछु। अनि यो चाहिँ 1915 देख्नु, हेर्नुहोस् न हाम्रो दार्जिलिङ 1914देखि 15को बिच, अब त्यो हाराहारी 14, 15, 16 त्यही त होला होइन। हेर्नुहोस् न गाडी, यो गाडी मैले तपाईँहरूलाई पहिला पनि देखाएको हो, तपाईँले मेरो भिडियो देख्यो भने हेऱ्यो भने चाल पाउनुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँनिर थुम्चे घुमहरू राखिरहेछ, कसैको होला है। यसरी अगाडि सामान राखेर चाहिँ यहाँ ब्याक्समा चाहिँ हाम्रो पुर्खाहरू यसरी बस्दैछ हेर्नुहोस् त। स्पेयर टायर चाहिँ यहाँ साइडमा हुन्थेछ त्यति बेला। पुरानो गाडी तर एकदम युनिक, मजाको। ल साथीहरू, यहाँसम्म थियो फोटो पुरानो पुरानो। मलाई त्यही एउटै फोटोले अलिकति मन खल्लो बनायो, बाँकी फोटोहरूले एकदम मन खुसी बनायो। आफ्नो ठाउँलाई माया गर्नुपर्छ सबै साथीहरूले। अन्तमा एकपल्ट भन्छु, जसले पनि मेरो भिडियो अन्तसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले लाइक सेयर कमेन्ट गर्नु चाहिँ नछाड्नुहोस्। अनि जो नयाँ हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। ल अर्को भिडियोमा भेटौँ साथीहरू, सबैजनालाई नमस्ते भन्न चाहन्छु।